गत कार्तिक 19 गते नयाँ बानेश्वरको सिभिल अस्पतालमा कार्यरत चिकित्सक अजय कुमार शाहलाई प्रहरीले पक्राउ गर्यो। कारण हो सहकर्मी चिकित्सकमाथि यौन दुर्व्यवहार। शाहले अस्पतालमा कार्यरत महिला चिकित्सकले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। जाहेरीपछि प्रहरी वृत्त बानेश्वरले अहिले शाहमाथि अनुसन्धान गरिरहेको छ। यस्तै केही समय अघि सहकर्मी महिला प्रहरीलाई कार्यालयभित्रै यौन दुर्व्यवहार गरेको आरोपमा एसएसपी योगबहादुर पाल निलम्बनमा परे। 2080 जेठमा नेपाल प्रहरी प्रदेश कार्यालय कञ्चनपुरको प्रमुखका रूपमा कार्यरत रहँदा उनले महिला कर्मचारीलाई दुर्व्यवहार गरेको विषय सार्वजनिक भएको थियो। बिदामा घर जान लागेकी ती कर्मचारीलाई उनले तिमी मलाई मन पर्यो, आज गुड फ्राइडे मनाउनु पर्छ भन्दै आफूसँगै बस्न प्रस्ताव गरेको छानबिनका क्रममा खुलेको थियो। कार्यस्थलमा हुने यस्ता घटनाहरू पछिल्लो समय सतहमा आउने क्रम जारी छ। कार्यस्थलमै यौन दुर्व्यवहार भएको भन्दै आधा दर्जन बढी चार्टर एकाउन्टेन्टका इन्टर्न विद्यार्थीहरू न्यायको खोजीमा छन्। कार्यस्थलमै वरिष्ठ चार्टर एकाउन्टेन्ट युद्धराज ओलीले सहकर्मीमाथि यौन दुर्व्यवहार गरेको भन्दै 7जना युवती न्यायको याचना गरिरहेका छन्। चार्टर अकाउन्टेन्ट एकजना प्रशिक्षार्थी विगत 6 महिनादेखि ओलीको फर्ममा इन्टर्नसिपको रूपमा कार्यरत थिइन्। उनका अनुसार सोही क्रममा गत असोज 15 गते आफूमाथि दुर्व्यवहार भएको हो। काठमाडौँको पानीपोखरीमा रहेको एकजना सेवाग्राहीको कार्यालयमा ओलीले आफूमाथि यौन दुर्व्यवहार गरेको उनको भनाइ छ। यो घटनाको भोलिपल्ट अर्थात् असोज 16 गते उनले ओलीको फर्ममा पुगेर सम्झौता रद्दको निवेदन दिएर काम छाडेकी थिइन्। चार्टर अकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूको हकहितमा काम गर्ने संस्था नेपाल चार्टर एकाउन्टेन्ट्स विद्यार्थी संगठन अर्थात् एनकासाले यो विषयमा गम्भीर ध्यानाकर्षण भएको भन्दै ओलीबाट थप कोही पीडित भए सम्पर्कमा आउन आह्वान गर्यो। सीए अध्ययनका क्रममा वरिष्ठ चार्टर एकाउन्टेन्टको फर्ममा अनिवार्य प्रशिक्षार्थीको रूपमा 1 वर्ष काम गर्नुपर्ने व्यवस्था छ। सोही क्रममा पीडित युवतीहरू ओलीको फर्ममा पुगेका थिए। ओलीको पुतली सडक स्थित इकोभिस पिवाइसी एन्ड एसोसिएट्स फर्ममा फरक फरक समयमा काम गर्दा ओलीबाट आफूहरू पीडित भएको पछि एनकासाको सम्पर्कमा आएका थपजना युवतीहरूको आरोप छ। अहिले ओलीबाट पीडित 7जना युवतीले चार्टर अकाउन्टेन्ट तथा यसका सरोकार राख्ने निकाय र महिला मानव अधिकारका क्षेत्रमा काम गर्नेहरूसँग सहयोगको याचना गरिरहेका छन्। एनकासाले पीडितको न्यायको माग गर्दै विवरणसहित आइक्यानमा निवेदन दिएको छ। कार्यस्थलमै प्रशिक्षार्थी विद्यार्थीमाथि यौन दुर्व्यवहारको घटनालाई लिएर एनकासा गत कार्तिक 12 गते नेपाल चार्टर एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान पुगेको थियो। तर त्यतिबेला आइक्यानले गैर जिम्मेवार जवाफ दिएको एनकासाका पदाधिकारीहरू बताउँछन्। यद्यपि आइक्यानले अहिले उक्त घटनामा आवश्यक कारवाही गरिरहेको सहायक प्रवक्ता विनोद प्रसाद न्युपानेले बताउँछन्। उनका अनुसार उजुरी दिनेको संख्या अहिले 7 पुगेको छ। घटनाको अनुसन्धान प्रक्रिया सुरु भएकाले आफूहरू धेरै बोल्न नमिल्ने उनको जवाफ छ। आरोपित युद्धराज ओली आइक्यानका पूर्व अध्यक्ष समेत हुन्। चार्टर एकाउन्टेन्टको कानुन अनुसार यस्तो व्यवहार गर्नेलाई दण्डित गर्ने कानुनी व्यवस्था छ। तर प्रहरीले भने ओली विरुद्धको उजुरी लिन मानेको छैन। उजुरी दर्ता किन गर्नु भएन भन्ने हाम्रो प्रश्नमा एकजना प्रहरी अधिकृत यस्तो उजुरी दिन अहिलेसम्म कोही पनि नआएको बताउँछन्। यद्यपि ती युवती भने गत कार्तिक 12 गते न्याय माग्दै प्रहरी कहाँ पुगेकी थिइन्। नेकपा एमाले निकट आरोपी आफूलाई प्रधानमन्त्रीको नजिकको मान्छे भनेर चिनाउने गर्छन्। त्यसकारण पनि उनी विरुद्ध उजुरी दर्ता नभएको पीडितको दावी छ। पछिल्लो समय कार्यकक्षमा हुने यौन दुर्व्यवहार र बलात्कारका घटना बढ्दो क्रममा छन्। सरकारी होस् वा निजी कार्यालयमा महिला कर्मचारीमाथि यस्ता घटना हुने क्रम रोकिएका छैनन्। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा जबरजस्तीकरणी र यौन दुर्व्यवहार सम्बन्धी उजुरी दिनेको संख्या बढिरहेको देखिन्छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं डीआईजी दानबहादुर कार्कीका अनुसार विगत एक दशकको अवधिमा बलात्कार सम्बन्धी 18,861 मुद्दा परेका छन् भने बलात्कार प्रयास भएको भन्दै 5,499 उजुरी दर्ता भएका छन्। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी कानुन अनुसार कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको ठहर भएमा घटनाको प्रकृति हेरेर 6 महिनासम्म कैद वा 50,000 रुपैयाँ जरिवाना तथा दुवै सजाय हुने कानुनी व्यवस्था छ। हवस् त आजलाई यति नै। ओछेलको खबर हेर्नका लागि दियोपोस्ट.com हेर्दै गर्नुहोला। धन्यवाद।